यसलाई चाहिँ कमन ट्रिङ्केट स्नेक,
नडराउनुहोस्। यसलाई गाउँघरको अन्डा खाने सर्प पनि भन्छ क्या, कपर हेडेड रहेछ।
कपर हेड पो हो।
यो चाहिँ अब आहारा खोज्ने क्रममा आएको हो क्या यो।
कहाँबाट आएछ यो?
यहाँ माथि माथिबाट।
के भन्नुहुन्छ तपाईँ घर हो?
हजुर,
उहाँ
निकै डराइराख्नु भएको थियो, आत्तिँदै फोन गर्नुभएको थियो, म पुरै डर लाग्छ।
म त एकदम डर लाग्छ मलाई त, सर्प यत्रो पनि डर लाग्छ, डर एकदम डर लाग्छ। त्यही भएर मार्न पनि होइन छौँ
तपाईँ एक्लै बस्नुहुन्छ है कहीँ?
होइन,
हामी।
ए यहाँ चाहिँ किचनमा खाना पकाइराख्नु भएको हो, पकाउँदै गर्नुभएको ठाउँ हो यो कि?
र अहिले चाहिँ दुईजना मात्रै थिएन। आज म क्याम्प गएको थिएँ, मेरो श्रीमान चाहिँ यहाँ घरमा हुनुहुन्थ्यो, पानी भर्दै हुनुहुन्थ्यो।
ए सिगारे सर्प नेपाली नाम चाहिँ, अङ्ग्रेजी नाम ट्रिङ्केट स्नेक भन्छ, अविषालु हो। तर अब उहाँहरूले भनेको अनुसार कलर चाहिँ मिलो, कालो र सेतो होइन। अब यो सिँगारिएको हुन्छ कि त्यही भएर सिगारे सर्प हो।
नमस्कार, यतिखेर हामी रात्रिकालीन समयमा धरानमा छौँ। धरानको वडा नम्बर 13 मा उहाँ दिदीले चाहिँ यहाँ सर्प निक्ल्यो घरमाथि किचनमा छ भनिसके पछाडि हामी रातारात होइन तारन्तार यहाँ आयौँ।
कहाँदेखि छ
र यहाँ आउँदाखेरि चाहिँ यो चाहिँ कमन ट्रिङ्केट स्नेक रहेछ। यसलाई चाहिँ नेपालीमा सिगारे सर्प पनि भन्छ। एकदम सिगारिएको भएको कारणले गर्दाखेरि चाहिँ सिगारे सर्प भनिएको हो होइन।
यो?
तर हामीलाई उहाँहरूले भन्दाखेरि चाहिँ विषालु सर्प हो अथवा चाहिँ यो किङ कोब्रै हो भन्ने चाहिँ लागेको थियो उहाँहरूले भनेअनुसार चाहिँ, तर होइन रहेछ। यसलाई चाहिँ कमन ट्रिङ्केट स्नेक,
नडराउनुहोस्। यसलाई गाउँघरको अन्डा खाने सर्प पनि भन्छ क्या, कपर हेडेड रहेछ।
कपर हेड पो हो,
कपर हेडेड हो, कप छ नि त टाउको, यसले हान्नु खोजिहाल्छ।
कपर रहेछ।
ल यो चाहिँ माथि हामीले एकचोटि यहाँ माथि समाएको थियौँ क्या, यो
योभन्दा अलिक ठुलो थियो है त्यो।
यसले अन्डा पनि खान्छ नि त निकै,
यसले चाहिँ कस्तो मजासँग उयो उठेर बस्छ के,
एक्सन पनि देखाउँछ।
एक्सन देखाउँछ।
नभाग्नु नभाग्नु, नआत्तिनु न नआत्तिनु, म छु क्या।
म अगाडि जान्छु, थोरै ब्याक जानु, म अगाडि जान्छु।
त्यसरी नभाग्नु त अहिले अर्को एक्सिडेन्ट हुन्छ लडेर।
अर्को समस्या आइपुग्छ।
यो भनेको चाहिँ अविषालु सर्प हो। यदि यो सर्पले हामीलाई डसिहाल्यो भने चाहिँ यसको विष चाहिँ लाग्दैन हामीलाई, केही पनि हुँदैन। तर हामीहरू डराइयो ओर्यो आत्तियो भने चाहिँ हाम्रो यो निकै उयो हार्ट एट्याक हुने हुन्छ।
एकदम एक्सनमा बसिरहेको हुन्छ कि हेर्न, यस्तो बाइक।
यहाँ हेर्नु त, रिसा चाहिँ निकै रिसा हुन्छ। तर यो चाहिँ घरतिर मुसा खानु होइन, अन्डा खानु आउने गर्छ क्या। अब यो तपाईँहरूको जङ्गलको छेउमै रहेछ, त्यही भएर कहाँबाट पस्यो भन्नुभयो।
जङ्गल
अब हामी चाहिँ धेरै टाढाबाट आयौँ होइन, यो चाहिँ किन आयौँ भने अब विषालु होला निकै, अब तपाईँहरूको घरभित्रै छ भनेपछि चाहिँ किङ कोब्रा पो हो कि यता पाउँछ भनेर तपाईँहरूले भनेको आधारमा, सेतो र कालो भनेको आधारमा चाहिँ, अनि लामो धेरै लामो छ भन्नुहुँदै थियो, किङ कोब्रा होला भनेर फोटो खिचेर पठाउनु लगाएको थिएँ, पठाउनु सक्नु भएन।
भर्खर त निस्किएको।
त्यही त यहाँ हेर्नु, यो चाहिँ अब आहारा खोज्ने क्रममा आएको हो क्या। यो जङ्गलको छेउछाउ, यो बढी मात्रामा जङ्गलमै बस्छ है बस्नु चाहिँ, यो घरतिर गाउँघरतिर भन्दा पनि, तर कहिलेकाहीँ आहारा खोज्ने क्रममा आउँछ। त्यही भएर त्यस्तो यदि हामीले यो देखिहालेको भए हामीहरू दुःख गरिराख्नु पनि पर्थेन। तपाईँहरूलाई केही अलिकति लामो लट्ठीले यसलाई कोट्याएर पनि पठाउन सक्नुहुन्थ्यो। तर कुनै पनि सर्प हामीले नचिनी होइन, कुनै सर्पले डसिहाल्यो भने विषालु होस् या अविषालु, सबैभन्दा पहिला चाहिँ धामी झाँक्रीमा जानुभन्दा पनि हस्पिटलै पुग्नुपर्ने हुन्छ, सर्पदंश उपचार केन्द्र। अब अहिले गर्मीको समय छ, धेरै सर्पहरू देखा पर्छ। आज पनि धेरै उद्धार गरिराखेका छौँ होइन। एउटा केही छ भने दिनुस् न, यसलाई हामी हालेर लान्छौँ।
बोरा।
के थियो यो तपाईँहरूले बाल्नु भएको कहाँ लुकेको रहेछ सर्प चाहिँ?
सर्प चाहिँ
तपाईँहरूले धेरै खोज्नुभयो अरे। यहाँ ए यहाँबाट छिरेको, ए यता,
यहाँबाट आएछ, अनि यहाँ हुँदै हुँदै यो छ नि यहाँभित्र थियो।
ए त्यहाँभित्र पस्यो।
मजाले लुक्ने ठाउँ पो भेटेछ।
यहाँनिर बसिरहेको थियो है। अनि पछि फेरि यहाँ धेरै बेरपछि यता मुसाहरू कुदाकुद गऱ्यो, यता यो निस्क्यो मुसा।
ए मुसाले ढुट्टै काटेको रहेछ नि त।
अनि पछि यो फेरि यताबाट निस्किने, यता जाने, फेरि त्यहाँबाट आउने, यहाँसम्म आउने, फेरि यता जाने, अनि अहिले यो लास्टमा चाहिँ त्यहाँबाट यसरी झरेर यता आउँदा तपाईँहरू आइपुग्नु
उता
ठिक्क ठिक्क समयमा आउनु भयो क्या।
ठ्याक्कै
न हामी यो भत्काएर भने यसलाई चाहिँ समाउने थियो हाम्रो
ठ्याक्कै बाहिर निस्किन्छ समाउने भन्ने थियो कि यो।
अनि
ठिक छ।
योजना थियो।
मुसाले गर्दा यो भत्काउनेवाला थियौँ, धेरै मुसाले बिगारेर
यो मुसाकै लागि आएको क्या आहारा खोज्नुलाई।
त्यही त
यहाँ रुममा
ठिक छ।
यहाँबाट आएछ यो।
यहाँ माथि माथिबाट।
के भन्नुहुन्छ तपाईँ घर हो?
हजुर,
उहाँ
निकै डराइराख्नु भएको थियो, आत्तिँदै फोन गर्नुभएको थियो, म पुरै डर लाग्छ।
म त एकदम डर लाग्छ मलाई त सर्प यत्रो पनि डर लाग्छ, डर एकदम डर लाग्छ। त्यही भएर मार्न पनि होइन छौँ
तपाईँ एक्लै बस्नुहुन्छ कि कहीँ?
होइन,
हामी।
ए यहाँ चाहिँ किचनमा खाना पकाइराख्नु भएको हो?
र अहिले चाहिँ दुईजना मात्रै
पकाउँदै गर्नुभएको ठाउँ हो यो कि?
थिएन। आज म क्याम्प गएको थिएँ, मेरो श्रीमान चाहिँ यहाँ घरमा हुनुहुन्थ्यो, पानी भर्दै हुनुहुन्थ्यो, माथि ट्याङ्कीमा पानी भर्यो कि भनेर हेर्नु जाँदा चाहिँ त्यहाँबाट छिर्दै गरेको देख्नुभयो, धन्न देख्नुभयो।
ए ए ए ठिक छ ठिक छ,
छिरिङ,
अनि
त्यस्तो डराउनु
म फोन गर्नु भन्दै थिएन, म बाटोमा थिएँ यार, एकदमै अर्जेन्ट भएर यहाँ धरानको
मलाई चाहिँ साह्रै डर लाग्छ कि,
त्यही त उद्धार भयो।
आएको एउटा कामले यार।
के भन्नुहुन्छ त? अब त डराउनु हुन्न होला नि त, डरै लाग्छ।
धन्यवाद, अझै डरै लाग्छ। अनि यहाँ माथि के हाम्रो यता भित्ता छ,
हामी चाहिँ अब तपाईँहरूको भनाइ अनुसार चाहिँ होइन, लामो कालो र सेतो भनाइअनुसार चाहिँ किङ कोब्रा होला, विशाल होला। मैले धेरैचोटि भने नि फोटो खिच्नु सक्नुहुन्छ भनेर, कुन सर्प हो भनेर,
टाउको मात्रै निस्केर आयो क्या।
अहिले त निस्केर नले त टाउको निकालेर बसेको
यति टाउको यता उता हिँडिरहेको छ।
नत्र तपाईँहरूलाई यति आइराख्नु पर्थेन।
कहाँको यो भाइहरूले त
सुरुमा तपाईँले देख्नुभएको कि कसले?
होइन उहाँले
उहाँ
ए तपाईँले?
उहाँले नदेखेको भए त केही थाहा नपाउने। म क्याम्पबाट आएर खानासाना गर्थेँ, कतिखेर ढोका खोल्थेँ,
ए तर तपाईँलाई डसी त हाल्थेन।
त्यही पनि
छिरिङ,
तर डेन्जर भने डस्ने छ, डस्नु
डेन्जर।
म एउटा अर्जेन्ट कामबाट यता धरानतिर आएँ यार।
फेरि अरूभन्दा पनि अब कता यता भित्र छिर्यो भने त झन् कोठातिर थाहै पाइन्थेन, मुनि गयो भने मुनि पनि थाहा पाइन्थेन, नानीहरू आउँथ्यो होइन, थाहा हुन्थेन।
आज नभ्याउने भयो, सबै पैसा रेडी गरेको थिएँ कि मैले, आज बेलुका आउने हुने भयो। अब राति त आइएला जस्तो भएन, यहाँबाट फेरि फर्किने 8 बजिहाल्छ होइन।
अनि त्यही रुँगेर बस्यो। भाइहरूले त अघि मारिदिइहाल्थ्यो, मैले चाहिँ मार्नु नदिएको क्या।
मार्नु हुँदैन सर्प, कुनै पनि मार्नु हुँदैन।
धरान आइयो, बस्नु भोलि म बिहान फोन गर्छु नि ल एकचोटि।
हाम्रो मानिसको जीवनमा एउटा जीवन चक्र नै हो क्या, चक्रमा चल्नु।
अब यो मुसा पनि म नमार्ने क्या, मलाई चाहिँ एकदम दया माया छिटो।
सबै भएको छैन, 1-1.5 लाख जति छ।
मुसा चाहिँ मार्ने भन्दा पनि सफा चाहिँ गर्नुपर्छ।
1-1.5 लाख 1.5 लाख चाहियो त हो नि होइन।
अलिकति मुसा हटाउनु भयो भने सर्प आउने कम हुन्छ।
अस्तिदेखि यहाँ सफा गर्ने भनेर हिजो फेनेल सुनाएर
अनि अब यस्तो हो नि त, जति छ त्यतिले पो गर्ने हो त,
मुसाकै लागि आएको हो यो खास गरेर।
यता
चाहिन्छ पैसा साह्रो होइन।
तपाईँहरूले पनि थाहा पाउनु भयो होला नि त मुसा भाग्दै थियो होला नि।
जति छ त्यति उ गरौँ, अब आफूले पनि
यत्रो त जङ्गलको मुसा
हुन्छ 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 हुन्छ, केमा लगेर छोडिदिनु अरे?
यताउता गर्दै।
तपाईँ चाहिँ कहाँ यो जङ्गलमा काम गर्नुहुन्छ? एउटा कुरा तपाईँलाई थाहा छ? थाहा छ कि छैन? बोल्नु, थाहा छ कि छैन भन्नु त? सर्प एक ठाउँमा बस्दैन भनेर थाहा छ कि छैन? थाहा छैन? आजदेखि थाहा पाउनु ल।
स्ट्राइक भयो आज। भाइ हात फ्रुटी खानु न एउटा।
हेलो,
अहिले कस्तो फिल भइरहेछ हजुरहरूलाई?
म त बाहिर धरान।
हजुर, अरूभन्दा पनि त्यही मार्नु नपरोस् भन्ने थियो कि मलाई चाहिँ होइन।
अहिले चाहिँ कस्तो फिल भइरहेछ? होइन, अहिले डर चाहिँ लाग्यो, अहिले डर लागेको छैन।
अब बेलुकाले हालिदिन्छु भोलि ल,
अब चाहिँ डर हरायो, नभए त यो नभेटिन्जेलसम्म कता यता छिर्यो कि यता छिर्यो कि कति डर हुन्थ्यो भनौँ न।
भोलि अब ल राख यहीँ ल, म बिजी बिजी।
अब कुनै बेला कुचिन्थ्यो, कोही बेला अब उसलाई पनि डरै लाग्छ नि त। नचलाई केही गर्दैन त भन्छ नि, त्यही पनि एउटा सबैको प्राण आफ्नो आफ्नो प्यारो हुन्छ नि त।
त्यो भन्दा कुकुरसँग यिनीहरूको फाइट परिहाल्छ।
मेरो कुकुर छ फेरि, कुकुरले गन्धले थाहा पाउँथ्यो, कुकुरले चलाउँदै उसले डस्ने त कुकुरलाई पनि केही असर पर्थ्यो। अनि सबभन्दा हाम्रो त कुकुर थुनिहाल्यो कि यसैमा बेर्नु
खोइ काट्ने छ भने यो अलिकति चुटाएर
काटेर राख्नु
टाइगर
कसको फोन आयो?
भाउजू
कसको हो यो? हजुरको हो?
अब यो नभेट धन्न उहाँले देख्नुभयो, नदेखेको भए।
हेलो,
हजुरले चाहिँ कसरी थाहा पाउनु भयो? कसले खबर गर्यो हामीलाई फोन गर्नुपर्छ भनेर चाहिँ?
मैले अब यो अहिले युट्युबतिर देखिरहेको छु नि त
उहाँको
अहिले पक्रेको छ।
यस्तो उद्धार गर्ने।
अब के अरे विषालु चाहिँ होइन अरे, ठुलो छ ठुलो
आफूले त अब अत्तालिएर नम्बर केही थाहा छैन, छोरीलाई फोन गरेर, छोरीहरू यस्तो छिटो थाहा पाउँछ नि त।
काट्नेले यहाँ यस्तो
ए
अनि नानीले सर्च गरेर हेऱ्यो, इटरी बस्छ कि छोरी, अनि मम्मी यस्तो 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 भनेपछि
बनाएको तर तपाईँको
अहिले अब यहाँ पुऱ्याउनु के कुरो गर्छ
अनि त्यो नम्बर दियो। अनि
ल, हजुरको छोरीलाई पनि भनिदिनु सरहरूले उद्धार गरेर लगिसक्नु भयो अरे भनेर।
भनिसक्यो।
ए ओके ल।
यो सिगारे सर्प नेपाली नाम चाहिँ, अङ्ग्रेजी नाम ट्रिङ्केट स्नेक भन्छ, अविषालु हो। तर अब उहाँहरूले भनेअनुसार कलर चाहिँ मिलो, कालो र सेतो होइन। अब यो सिँगारिएको हुन्छ कि त्यही भएर सिगारे सर्प हो। अब त्यो उहाँहरूको भनाइअनुसार चाहिँ किङ कोब्रा पो हो कि भन्ने लुकेर बस्छ नि त, फेरि यो ठाउँमा पाउँछ, त्यही भएर भनेको थिएँ, त्यही भएर फोटो खिचेर
यो बिहानदेखि
लुकेर बसेको भए चाहिँ
पठाइदिनु भयो त भनेर भनेको थिएँ। ठिकै छ, अब उद्धार भयो। सिगारे सर्प रहेछ, अविषालु।
अनि त्यो माथिको रुममा पनि
हेरेको छैन।
पर्दैन
माथि पनि त्यो खादा खेद्रै गर्छ भन्नुहुन्छ क्या मम्मीले।
हजुर, पर्दैन भन्नु।
पर्दैन पर्दैन।
त्यहाँ पनि एकचोटि हेरिदिनु न।
अब देखेर फेरि फोन गर्नु।
एकदम यसो बत्ती बाले तर खात्राङ खुतुङ चाहिँ यो सामान चाहिँ सब मुसा चाहिँ हान्ने त रहेछ।
त्यो त मुसाहरूले गरेको जस्तो। मुसाहरू चाहिँ धेरै रहेछ नि त तपाईँहरूमा।
अँ, मुसा पनि यति छ फेरि त्यो जङ्गलदेखि आउँछ नि मुसाहरू।
जस्तै अब यसलाई लग्यो नि, यसको साथी फेरि।
ल यसलाई चाहिँ म अब छोडिदिन्छु जङ्गलमा लिएर होइन, एकदम यसलाई चाहिँ बस्नु सुइटेबल ठाउँमा, यो जङ्गलमै बस्ने हो। अब मुसा खेद्दै खेद्दै आफ्नो आहारा खोज्दै आएको रहेछ। यसलाई अब के गर्ने, ट्रिङ्केट सर्प जाऊ कति छिटो भाग्छ हौ।